नमस्कार, यस भिडियोमा हामी एक्जाम्पल नम्बर 10 सल्भ गर्नेछौँ। सो एक्जाम्पल नम्बर 10 मा सोधिएको छ 6 times of pi radian वा सिम्पली पाई भनौँ। So 6 times of sin pi by 18 minus 8 sin cube pi by 18 is equal to 1। Okay, surely strange question लाग्दैछ कि यहाँ लाइक केही ऱ्यान्डम नम्बर्सहरू जस्तो लाग्दैछन्, केही ऱ्यान्डम टर्म्सहरू छन् र यी ऱ्यान्डम टर्महरू 1 हुन गयो। सो हामी चेक गरौँ कि के सही छ कि छैन र एक्चुअलीमा यो क्वेसन करेक्ट छ भने यो प्रुभ हुँदै गर्छ। सो हामी हेरौँ कि LHS is equal to 6 sin pi radian, म यसरी पाई रेडियन नलेखे पनि हुन्छ, मात्रै पाई लेखौँ। So pi by 18 minus 8 sin cube pi by 18। अब हामी यहाँ हेरौँ कि यो फर्मुला धेरै सिमिलर छ हाम्रो लाइक ट्रिपल एङ्गल जुन फर्मुला हुन्छ त्यससँग, किनभने त्यहाँ 3 4 हुन्थ्यो भने यहाँ 6 8 छ। सो हामी एकचोटि 2 कमन लिएर हेरौँ। सो 2 कमन लिन्छौँ भने यो के भन्छ, sin pi by 18 minus यहाँ 3 पनि हुन्छ। So 2 into 3 sin pi by 18 minus 4 sin cube pi by 18। Okay, so यो भित्रको जुन टर्म छ त्यो त पक्कै पनि हाम्रो ट्रिपल एङ्गलवाला फर्मुलासँग म्याच गरिरहेछ। सो हामी जे पनि यहाँ एङ्गल छ त्यसको ट्रिपल गरेर लेख्न सक्छौँ यहाँ। सो लाइक साइनको, so 2 multiplied by sine of यहाँ जे पनि एङ्गल छ pi by 18 into 3। So 3ले काटियो, सो पाई बाई 6 हुन पुगेछ। र पाई बाई 6 को मिनिङ के हुन्छ, वा पाई रेडियन भन्छौँ भने, सो पाई रेडियन हुन्छ 180 degrees. So 180 by 6 हुन्छ हाम्रो 30 डिग्रिज। सो हाम्रो के आयो 2 इन्टु साइन 30। सो हामी यहाँ लेख्छौँ 2 इन्टु साइन 30 र साइन 30 को भ्यालु कति हुन्छ 2 इन्टु 1 बाई 2। ओके, सो यो सिम्पली 1 हुन पुगेछ अब। सो हाम्रो जे पनि यहाँ लाइक स्ट्रेन्ज लुकिङ टर्म थियो त्यो पक्कै पनि 1 नै हुन्छ, is equal to RHS proved. So यसरी हामीले यहाँ 10वटा एक्जाम्पल लियौँ सब मल्टिपल एङ्गल्सका। त्यस्तै 10वटा एक्जाम्पल थियो हाम्रो मल्टिपल एङ्गल्सहरूका र एक्चुअलीमा धेरै एक्जाम्पल्सहरू म्याच पनि गरिरहेका थिएँ, किनभने लाइक धेरै फर्मुला डिफरेन्ट छैन, त्यस कारणले क्वेसन्सहरू पनि डिफरेन्ट हुन सक्दैनन्। र यसरी 10 10 20वटा एक्जाम्पलमा यो कुरामा भनिरहेको छैन कि हामीले सबै सिलेबस कभर गरिसक्यौँ, तपाईँ अलमोस्ट लाइक रेडी हुनुहुन्छ, प्रिपेयर्ड हुनुहुन्छ। म यो कुरा सायद 3-4 चोटि भनिसकेको छु, तर फेरि भन्दैछु कि यसरी 10वटा 20वटा प्रब्लम सल्भ गरेर ट्रिगोनोमेट्रीका सबै क्वेसन्सहरू सल्भ हुने छैनन्। ट्रिगोनोमेट्रीमा यस्तो लाइक हन्ड्रेड्स अफ फर्मेट्सहरू छन्। सो हामीले यहाँ मानौ 10-10वटामा केही क्वेसन मिलिरहेका थिए, यसो मानौ 15वटा डिफ्रेन्ट फर्मेटका क्वेसन्सहरू सल्भ गऱ्यौँ, तर पनि सयौँ फर्मेट्सहरू बाँकी नै छन् अहिले। र तपाईँ जहाँ पनि लाइक जुन पनि बुक भेट्छ त्यहाँका ट्रिगोनोमेट्रिक इक्वेसन्सहरू लाइक प्रब्लम्सहरू प्रुभ जुन गर्ने हुन्छ, आइडेन्टिटिजहरू, तिनीहरू हेरेर सल्भ गर्ने प्रयास गर्नु, किनभने ट्रिगोनोमेट्रीमा जति बढी प्र्याक्टिस हुन्छ त्यति बढी हामी छिटो सल्भ गर्न सक्छौँ वा राम्ररी मार्क लाउन सक्छौँ ट्रिगोनोमेट्रीमा। सो यसरी हामीले यहाँ ट्रिगोनोमेट्रीको अहिले सब मल्टिपल एङ्गल सकाएछौँ। अब हामी नेक्स्ट भिडियोमा ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियोजका बारेमा कुरा गर्नेछौँ।